नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रदेश नहुँदासम्म 2500 तिरेपछि सामान्य मोटरसाइकलको सवारी दर्ता नवीकरण हुन्थ्यो। प्रदेश सरकारको भार थपिएपछि सवारी धनीले अहिले 5000 तिर्छन्। अन्य सवारीमा जसले पहिले नै 20,000 तिर्थे तिनीहरूले कम्तीमा 10,000 थपेर तिर्नुपर्छ। लुम्बिनीमा कुनै सामुदायिक वन उपभोक्ता समितिले 1 लाखको काठ बेच्यो भने 25,000 रुपैयाँ चाहिँ प्रदेश सरकारलाई कर बुझाउनु पर्दो रहेछ। प्रदेशलाई 25% र सङ्घलाई थपेर 15% तिरेपछि सामुदायिक वनले 1 लाखको काठ बेच्दा उसको हातमा पर्छ 60,000 मात्रै। समुदायको एउटा काम वनको संरक्षण गर्ने, अर्को काम प्रदेशको भार बोक्ने भएको छ। ल ठिकै छ, यति गरेपछि सामुदायिक वनलाई प्रदेश सरकारले पनि केही सुविधा दिन्छ होला नि त भन्ने प्रश्न मनमा उब्जिन सक्छ। तथ्य के हो भने यो प्रदेश भन्ने संरचनाले नेता कर्मचारीलाई पाल्ने, उनीहरूको सुविधा बढाउने, जनताको थाप्लोमा चाहिँ करको बोझ मात्रै बढाएको देखियो। प्रदेश सरकारहरूले खोला र बाटो समेत नभएको ठाउँमा पुल बनाउँछन्। यस्तो काम किन गरेको भनेर प्रश्न सोध्नेलाई भविष्यमा बाटो बन्ला, नदी पनि यतै भएर बग्ला भन्ने ठानेर दूरदर्शी भएर अहिले नै पुल बनाएको हो भन्ने जवाब दिइन्छ। बेटी पढाओ बेटी बचाओ भनेर छात्राहरूलाई साइकल बाँड्छु भन्नेहरू आफैले साइकलको टायर, ट्युब, मडगार्ड, स्पोक सबै खाएछन्। खान मात्रै जन्मेकाहरूले छोरीका लागि साइकल किन्न छुट्याइएको बजेटमा समेत हिनामिना गरे। सुदूरपश्चिम र कर्णाली प्रदेश सरकारहरूले गरेका विकासका नमुना त सङ्ग्रहालयमै सुरक्षित गरेर राख्नुपर्ने खालका छन्। दर्शकबिन, प्रश्न उठ्छ के जनतामाथि करको बोझ मात्रै बोकाउने, गरी खान नदिने, नेपालमा बस्नभन्दा विदेश जान प्रोत्साहित गर्न नै अहिलेका तमाम सरकारहरूको काम हो त? जनताको कमाई जहाँको त्यही हुने, त्यही कमाईमा पनि तीन तीन तहका सरकारहरू बल्छी थापेर बस्ने भएपछि यो देशका जनताले बाँच्ने चाहिँ कसरी? मेलम्चीका लागि झन्डै 30 अर्ब खर्च भयो। काठमाडौँवासीले जारको पानी किनेर खानु परेको छ। साधन, कर, इन्धनले ढाड सेक्यो भनेर कुनै पनि नगरवासीलाई साइकल चलाउने छुट छैन, किनभने यहाँका सडकमा साइकल लेन नै छैन। सार्वजनिक सवारीका साधनको गुणस्तर विरक्त लाग्दो छ। सरकारी अस्पताल महँगा उपकरण खरिदका लागि मात्रै चर्चित छन्। सरकारी स्कुलका मास्टर र अध्यक्षहरूलाई जय नेपाल र लाल सलाम गर्दैमा फुर्सद छैन। दर्शकबिन, यसपटक हामीलाई भोट दिनुस्, तपाईँका छोराछोरीको भविष्य हामी बदल्छौँ भन्दै मोरङमा प्रतिनिधि सभा सदस्यको चुनाव लडेकी राप्रपा नेत्री रेखा थापा आफ्नो गर्भमा रहेको 7 महिने बच्चाको भविष्य सुनिश्चित गर्न अमेरिका उडिछन्। यसले देशमा युवाको भविष्य मात्र होइन, जन्मिन बाँकीको भविष्य पनि राम्रो नरहेको सङ्केत गरिरहेको छ। भारतले चिनी निर्यातमा लगाएको रोकका कारण नेपालमा चिनी अभाव नै छ। मैदा, चामल, चिनीपछि अहिले फेरि प्याज निर्यातमा रोक लागेको छ। एउटा रोचक कुरा के छ भने टप 10 र कतिपय उत्पादनमा नेपाल नै भारतको सबैभन्दा ठुलो ग्राहक हो। भारतलाई बजार चाहिँदा उसले नेपाल देख्छ, तर निर्यात रोक्नु पर्दा आफ्नो सबैभन्दा ठुलो ग्राहकलाई मर्का पर्छ कि भनेर कहिले पनि सोच्दैन। निर्यात खोलिदिन यताबाट पत्र लेखेपछि उताबाट कोटा तोकिन्छ। चिनी अभाव, चामल अभाव, प्याज अभावको यस्तो सास्ती खेप्नुभन्दा नेपाल आफैले यी वस्तु किन उत्पादन गर्दैन त? खासमा नेपाली किसानले यस्ता वस्तु जति पनि उत्पादन गरिदिन्थे, तर देशभित्रका अपराधीहरूले भारतसँग भारतीय कृषि उपजमा कर नलाग्ने सम्झौता गरिदिएका छन्। भारतले कृषिमा दिएको अनुदानसँग अमेरिका हायल कायल छ, अनि नेपालले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ला त? नेपालका किसानले भारतसँग कहिले पनि प्रतिस्पर्धा गर्न नसकुन्, नेपालको पेट भारतले दिएको दाल चामल बिना कहिले पनि नभरियोस् र दाल चामल किनेर खान पनि छिमेकीलाई सधैँ ढोग्न पाइयोस् भन्नेहरूले हाम्रो देशलाई परनिर्भर बनाइदिए। आज चिनी उत्पादन गर्नेतिर भन्दा चिनी बिनाको चिया पिउने बानी कसरी बसाल्ने भन्ने चिन्ता छ। आफै प्याज धान बढी फलाउने चिन्ता होइन, प्याज बिनाको तरकारी पनि मिठै हुन्छ भन्नुपर्ने अवस्था आउँदैछ। भातमा बढी कार्ब हुन्छ भनेर गहुँको रोटी खाँदा पनि हुन्छ भनेर लाज पचाउनु पर्ने बाध्यता छ। आर्थिक वा उत्पादनको दृष्टिले हाम्रो देशका नेताहरूले हामीलाई चारैतिरबाट लक गरिदिए। माग छ, काम गर्ने जनशक्ति छ, भूमि छ, पानी छ, सबै सबै छ, तर उत्पादन गर्दा बर्बाद, नगर्दा महाबर्बाद हुने स्थितिमा हाम्रो देश उभिएको छ। यस्तो अवस्थामा पुर्याउने पछिल्लो पात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
तथ्य के हो भने उहाँले विगतका खराब शासकहरूकै अनुसरण गर्नुभएको छ। यसमा अलिकति फरक, यो अनुसरण अरूको भन्दा बढी इमानपूर्वक छ। झन्डै 3 वर्ष नेपालको राजनीतिमा केपी बा भनेर पनि सुप्रसिद्ध केपी शर्मा ओलीले उत्पात मच्याउनु भएको थियो। प्रधानमन्त्री हुँदाको त्यो क्षणलाई बाले जति दुरुपयोग गर्नुभयो त्यसको पाई पाई हिसाब गरेर धेरैले कराए। घुमीफिरी रुम्जाटार भने चाहिँ कुरा टुङ्गिन्छ प्रधानमन्त्री प्रचण्डमै। प्रधानमन्त्री प्रचण्डबाट यो देशमा सकारात्मक कुरा, प्रगतिका काम, शान्ति र विकासका योजना सुन्न र हेर्न हजारौं लाखौं मानिसहरू लालायित छन्। प्रधानमन्त्रीका रूपमा आफ्नो यो कार्यकाल सन्ततिले समेत सम्झन लायक हुनेछ भनेर उहाँले घोषणा पनि गर्नुभएको थियो। उहाँको घोषणापछि हामीले ठानेका थियौँ नेपाली जनताका सन्ततिले सम्झिने लायक भन्नुभएको होला, तर उहाँले आफ्नै चाहिँ सन्ततिले सम्झन लायक भन्न खोज्नु भएको रहेछ। हजुरबा प्रधानमन्त्री भएका बेला नातिनीले बिहे गर्ने भएपछि सम्झन लायक त हुने नै भयो। उत्पात, अराजकता, विध्वंससँग अलि बढी निकटता प्रस्तुत गर्ने प्रधानमन्त्रीले यसपटक कैफियतग्रस्त सेनाका वरिष्ठ उपरथी अशोक राज सिग्देललाई अहिलेसम्म किन बढुवा गर्नु भएन भन्ने कुरा बडो अनौठो लाग्यो। बढुवाका आकांक्षीहरूले देश नै हल्लिने गरी हुँदै नभएको बढुवाको समाचार छपाए, तर पनि बढुवा भएन। उल्टो उत्पात गर्न नहुने जति सबै छानेर गर्ने प्रधानमन्त्री आखिर यो मामिलामा किन रोकिनु भयो? हामी अचम्मित छौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। केही महत्त्वपूर्ण फलो विषय र केही नयाँ विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ र खास गरी एनसेल प्रकरणकै फलोअप रिपोर्ट आजको कार्यक्रममा पनि प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्रीकी छोरीले व्यापारीसँग रकम असुल्छिन् भन्ने एक सांसदको दावी छ। यस्तो दावी गर्ने ती सांसदसँग माओवादीका कार्यकर्ता भने रुष्ट बनेका छन्। एनसेल प्रकरणले पैदा गरेका थप तरङ्गसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। थप संवादको प्रयास पनि आजको कार्यक्रममा हुनेछ। यस्तै विद्युत प्राधिकरणको लापरवाही सम्बन्धी रिपोर्ट पनि समावेश गर्नेछौँ। रौतहटमा विद्युतको तार चुडिएर खेतमा काम गरिरहेका एक व्यक्तिको मृत्यु नै भएको छ। खेतमा काम गरिरहेका व्यक्तिसँगै एउटा गोरुको समेत मृत्यु भएको छ। यस्तो लापरवाही किन गरियो, यसको जवाब प्राधिकरणसँग लिनेछौँ। र यस्तै वैदेशिक रोजगार विभागको लापरवाहीले पीडितहरूको क्षतिपूर्तिको रकम नै गुमेको एउटा प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र इराकमा छोरी बेचिएपछि एउटी आमाले उद्धारका लागि गरेको याचना पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारमा लज्जाबोध नभएको र यसले राष्ट्रघाती काम मात्रै गर्ने भनेर कटाक्ष गरेका छन्। अध्यक्ष ओलीको यो कटाक्ष सत्यनिकट छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 63% तालीमा र 37% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अध्यक्ष ओलीको यो कटाक्ष सत्यनिकट छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। सत्तारूढ काङ्ग्रेसका महामन्त्री गगन थापाले काण्डै काण्डवाला कुशासनले जनता आजित भएको दावी गरेका छन्। महामन्त्रीको यो दावीलाई सत्य मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, एनसेलको 80% सेयर मलेसियाली कम्पनी आजियाटाले बिक्री गरेपछि उत्पन्न तरङ्ग मत्थर पार्न सरकारले छानबिन समिति गठनको जुक्ति लगायो। सामान्यतया मामिलालाई ढिसमिस गर्न, टार्न वा तुहाउन छानबिन समिति गठन गर्ने चलन छ। केही अपवादमा छानबिन समितिले दिएका प्रतिवेदन कार्यान्वयन पनि भएका छन्। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर बिक्री विवादको चुरोकुरो पत्ता लगाउन छानबिन समिति गठन गरे, तर समितिमा सबै माओवादी निकट व्यक्ति मात्रै रहेको चर्चा भइरहेको छ। प्रधानमन्त्री दाहालले छानबिन समिति गठन गरेर आफूलाई स्वच्छताको पक्षमा उभ्याउन त खोजे, तर आलोचकहरूले भन्न थाले प्रधानमन्त्रीकी छोरीले नै व्यापारीहरूसँग रकम असुली गर्छिन्, यसको प्रमाण चाँडै सार्वजनिक हुनेछ। यो पुरा मामिलामा के के भयो त? विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
एनसेलको 80% सेयर 50 मिलियन डलरमा बिक्री भएको प्रसङ्गले मचाएको उत्पात मत्थर गर्न सरकारले पूर्व महालेखा परीक्षकको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। तर मामिला मत्थर हुनुको सट्टा नयाँ रूपमा झन्झन चर्किदो क्रममा देखिएको छ। सरकारले गएको बिहिबार पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा गठन गरेको समितिका सदस्यहरू नै माओवादी निकट कुनै न कुनै ढङ्गबाट कर छल्ने प्रक्रियामा सहयोगी रहेको भनेर टिप्पणी भइरहेको छ। छानबिन समितिका संयोजक शर्माले एनसेलबाट सरकारले लिनुपर्ने 60 अर्ब करको प्रसङ्ग महालेखा परीक्षक हुँदा आफ्नो 55औं प्रतिवेदनमा उल्लेख नै नगरी लुकाउने प्रयास गरेका थिए। समितिका सदस्यहरूमा अर्थ मन्त्रालयका सहसचिव रहेका हृदय कुमार साके प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगर निकट भएको र उनले अर्थ मन्त्रालयमा रहेर माओवादीका लागि काम गर्दै आएको बताइन्छ। समितिका सदस्य तथा सञ्चार मन्त्रालयका सहसचिव बाबुराम भण्डारी वर्तमान सञ्चार मन्त्री रेखा शर्माका पतिका साथी रहेको कृष्णबहादुर महरा सञ्चार मन्त्री भएदेखि नै उनकै निकट रहेर काम गरेका कर्मचारीका रूपमा परिचित छन्। त्यस्तै गरी अर्का सदस्य फणिन्द्र गौतम सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिवका रूपमा कार्यरत छन्। गौतमको साइनो चाहिँ पूर्व सचिव धनराज गेवालीसँग छ। नातामा गौतम फणिन्द्रका साडुभाइ हुन् भने उनी गृह मन्त्रालयको कानुन महाशाखामा हुँदा प्राधिकरणको बोर्ड सदस्य थिए। त्यो बेला नै उनले आजियाटालाई पुँजीगत लाभ कर नतिराउने गरी भूमिका खेलेको बताइन्छ। शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला गेवालीले मुख्य सहयोग चाहिँ विवादित अर्थमन्त्री जनार्दन शर्माका लागि गरेको भनेर पनि चर्चा हुन्थ्यो। अर्थात् सरकारले गठन गरेको 5 सदस्यमा 4 जना माओवादी निकट छन् भने एकजना सुजन काफ्ले आइक्यानबाट सदस्य छन्। प्रधानमन्त्री छोरीले व्यापारीसँग रकम असुल्छिन् भन्ने सांसदको दावी, माओवादी कार्यकर्ता रुष्ट। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सामाजिक सञ्जालमा व्यक्त गरेको एक दाबीले अहिले माओवादी पार्टीमा तरङ्ग उत्पन्न भएको छ। सांसद सिंहले आफ्नो स्ट्याटसमा भनेका छन्, प्रधानमन्त्रीकी छोरी तथा स्वकीय सचिव गंगा दाहालले कुन कुन व्यापारीसँग कुन कुन मितिमा कति रकम बुझेकी छिन् त्यो सबै प्रमाण मसँग सुरक्षित छ। समय आएपछि त्यो सबै प्रमाण जनता र मिडियामा लिएर जानेछु। सांसद सिंहको यस्तो प्रतिक्रियापछि माओवादी कार्यकर्ताहरूले रोष प्रकट गरेका छन्। माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चास सिंहले फेसबुक मार्फत प्रमाण पेश गर्न चुनौती दिएकी छिन्। दीपशिखा नामले चिनिने माओवादीका कार्यकर्ता रामप्रसाद सापकोटाले सामाजिक सञ्जालमा लेखेका छन्, माननीयज्यू प्रमाणसहित हप्ता दिनभित्र सार्वजनिक गर्नु भएन भने तपाईँलाई सडकमा नाङ्गै पारेर दौडाउन पाए कि नपाई। प्रधानमन्त्री दाहालकी कान्छी छोरी गंगाले बोक्ने ब्यागबारे कंग्रेसका सांसद सुनिल शर्माले संसदमै प्रश्न उठाएका थिए।
प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुच्ची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ। बच्चाहरूले राम्रो गरी एक सरो लुगा एक सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो।
तर विदेशी अरबपति महिलाहरूले प्रयोग गर्ने महँगा ब्रान्डका ब्यागको सोख चाहिँ गंगाकी छोरी स्मितामा देखिएको छ। सर्वहारा वर्गका लागि राजनीति गर्छु भन्ने प्रधानमन्त्रीकी नातिनीले गुची, प्राडा, सनेल जस्ता विश्वविख्यात ब्रान्डका लाखौं पर्ने ह्यान्डब्याग बोक्ने गर्छिन्। स्मिताका बाबु भारततिरै बस्छन् भने आमा गंगा अर्धरोजगार छिन्। गंगाका दोस्रो पति जीवन आचार्य कोशी प्रदेशमा सांसद छन्। उनी केही दिन मन्त्री समेत बनेका थिए। केही अघि मेडिकल व्यवसायी दुर्गा प्रसाईले रेणु गंगा भनेका बहिनीहरू हुन्, उनीहरूलाई घर बनाउन मैले सहयोग गरेको हुँ भन्ने अभिव्यक्ति दिएका थिए।
दर्शकहरू, यसबीच सनसनीपूर्ण अभिव्यक्ति दिने सांसद अमरेश कुमार सिंहको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई सरकारले फिर्ता बोलाएको छ। सिंहको सुरक्षामा नेपाल प्रहरीका असही रामचन्द्र खड्का खटिएका थिए। गृह मन्त्रालयले हालै उच्च पदाधिकारीको सुरक्षा सम्बन्धी नियम बनाएर सुरक्षा जोखिम रहेका 39 पदाधिकारीलाई निजी अङ्गरक्षक बनाएको थियो। यसरी सुरक्षा पाउनेमा सांसद सिंह पनि थिए। प्रधानमन्त्री पुत्रीबारे अभिव्यक्ति लगत्तै सुरक्षाकर्मी खोज्नुको कारण सरकारको प्रतिशोध हो वा अरू कुनै कारण, यस सम्बन्धमा कुराकानी गर्नका लागि चर्चामा रहेका सांसद सिंहलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। उहाँसँग कुराकानी गर्छौँ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब सबैभन्दा पहिले त तपाईँको अङ्गरक्षक कहिले र किन खोसिएको?
होइन, अङ्गरक्षकलाई आज के भयो भने बिहान मैले पोस्ट गरेको थिएँ, त्यो प्रमाणित म गर्छु नि, त्यो प्रमाण बनाएको या त नेपाली जनता जुन दिन 1 लाख जो लिन्छ त्यो दिनमा प्रमाणित, न त एक दिन जस्तै अस्ति रिपोर्टर्स क्लबमा मैले प्रेस कन्फरेन्स गरेर सम्पूर्ण मिडियालाई आह्वान गरेर त्यो प्रमाण देखाउँछु।
हजुर हजुर
यदि त्यो प्रमाण गलत हो भने उसले गलत होस् भनोस् न। प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री आफ्नो सत्ताको अनुमानमा अनि उसको परिवारले पनि देखाइरहेछ। अनि प्रधानमन्त्री पुत्रीको आदेशमा आइजीलाई मैले भने पनि थिएँ कि देश कानुन नियमले चल्छ कि आदेशले चल्छ।
हजुर
प्रधानमन्त्रीको छोरीको माथिबाट आदेश, उसको छोरीको आदेश माथिको छोरी, मेरो त लडाइँ नै त्यही हो कि अथोरिटी विदाउट एकाउन्टेबिलिटी के विरुद्धमा म लडिरहेको छु कि जोसँग अथोरिटी छैन त्यसले कसरी, जो एकाउन्टेबल छैन त्यसले अथोरिटी कसरी प्रयोग गर्ने?
हजुर
प्रधानमन्त्रीको छोरीलाई के हैसियत छ कि कसैको सिक्युरिटी फिर्ता गर्ने आइजीलाई सिधा आदेश दिन्छ, जबकि गृह मन्त्रालयबाट मैले भने कि निर्णयबाट मैले पिएसओ पाएको छु, निर्णयबाट फिर्ता हुनुपर्छ, मलाई निर्णय फिर्ता भएको कागज देखाउनुहोस्, मेरो फिर्ता गरिसकेका थियो। पछि बेलुका मैले दिउँसो एक दुईवटा मिडियामा पनि भनेपछि बेलुका फेरि त्यही पिएसओले भन्यो कि मलाई अहिले फर्काएछ, हजुरको आउँछ त म बाहिरै थिएँ।
हजुर
मैले भने ठिक छ भोलि आउनु होला, भोलि आउँछु कि आउँदैन हेर्न बाँकी छ।
ए
तर यो हुक्मी शासन जुन छ, प्रधानमन्त्रीले अहिले उसको सचिवालयले विज्ञप्ति पार्ने जारहेछ धम्काएर, एउटा निर्वाचित सांसदलाई उसले के कारवाही गर्छ? प्रधानमन्त्रीलाई के हैसियत, के आधार से कारवाही गर्ने? म के क्रिमिनल हो, अपराधी हो कि भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने अपराध गरे हो?
हजुर
देश जनता छैन।
ठिक छ महारानीज्यू, अब
अनि सर्वोच्चमा कानुनी लडाइँ लडिरहेको छु। हजुर
तपाईँले जुन अभिव्यक्ति दिनुभयो यो अभिव्यक्तिपछि अहिले नेपालको राजनीति तरङ्गित बनेको छ, खास गरी माओवादी पार्टीमा खैला बैला मचिएको अवस्था छ। यो अभिव्यक्तिपछि तपाईँलाई कुनै किसिमको दबाव वा कुनै किसिमको थ्रेट केही छ भनिदिनुहोस् त।
होइन, त्यो चारैतिरबाट माओवादीको दीप शिखादेखि लिएर सुबोध श्रीपालीले इलेक्सन नाङ्गो झार बनाउँछु। एउटा के भने कुनै पनि दलको भरोटेले हामीलाई एकदम एउटा जनताको प्रतिनिधिलाई धम्काएर यो देश चल्छ, यही लोकतन्त्र, यही गणतन्त्र हो, यो माओवादीको लुटतन्त्र, माओवादीको जनित हो अहिले कि मान्छेलाई धम्काएर टावरमा बम पड्काएर, स्कुलमा बम पड्काएर, अनि बसमा बच्चा आगो लगाएर त्यो जुन मान्छे तर्साउँछ त्यो अहिले पनि आएछ।
हजुर
कानुनी राज्य हो। म आज सर्वोच्चमा गएको छु, म आफ्नो सिक्युरिटीको गुहार सर्वोच्चसँग गर्छु कि म सर्वोच्चमा मुद्दा दिएको कारणले मेरो सिक्युरिटी फिर्ता गर्ने, मैले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु पर्नेको कारणले मेरो सिक्युरिटी फिर्ता गर्ने। प्रधानमन्त्रीलाई के आधारमा सिक्युरिटी चाहिन्छ? किन प्रधानमन्त्रीलाई सिक्युरिटी चाहियो त्यसो भए? त्यो सांसदलाई चाहिँदैन जसले त्यत्रो भ्रष्टाचारको विरुद्धमा बोलिरहेछ, जो सांसद पनि छैन। आजको दिनमा 100 जना जो सांसद छैन त्यसलाई सिक्युरिटी दिएछ, त्यो कुनै पदमा छैन। तपाईँको मार्फत आइजीलाई पनि भन्न चाहन्छु कि आइजीले जुन आदेश र नियम कानुनको उल्लङ्घन गरेर काम गर्छ, आइजीलाई पनि हामी कानुनको कटघेरामा लाउँछौँ।
हजुर
हामी सर्वोच्चमा यो कुराहरू, किनकि यो मुद्दा त मैले बारम्बार भनिरहेको छु कि सडक, सदन र सर्वोच्च तिनटैतिर लड्छु नि। आज त पूर्व प्रधान न्यायाधीश सम्मान्य सुशीला कार्कीले पनि त बोलेका थिइन्, एउटा त्यसको प्रोग्राम थियो, मानवाधिकार शान्ति समाजको प्रोग्राम थियो, त्यसमा म पनि गएको थिएँ, मैले पनि बोलेँ। हामी त जनताको आह्वान गर्छौँ, जनताको प्रतिनिधिलाई मुख बन्द गराउने उल्टो भन्छ कि प्रतिनिधि सभामा कारवाही, उसको हेर्नु कति एनार्किकल उसको विज्ञप्ति छ।
ठिक छ।
प्रधानमन्त्री कार्यालयको विज्ञप्ति आफैमा एउटा लज्जास्पद, हास्यास्पद र कानुन विरोधी र लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी हो। त्यस्तोबाट गणतन्त्र यदि देशमा राम्रै गर्यो भने त यत्रो युवा पलायन किन भयो, यत्रो विद्यार्थी पलायन किन भयो?
अब यो प्रधानमन्त्रीको सचिवालयले त तपाईँलाई यो आरोप प्रमाणित गर्नका निमित्त त चुनौती दिएको छ नि, किनभने तपाईँले दिएका जुन अभिव्यक्तिहरू छन् तपाईँका आरोपहरू कपोकल्पित हुन् भनिएको छ।
होइन, म त त्यो आरोप देखाउँछु नि। एउटा कुरा के भने प्रधानमन्त्रीको सचिवालयले प्रोभोक गरेर म दिन्छु, ड्यु कोर्समा सबै चिज दिन्छु नि।
हजुर
आखिर त्यो यति कुरा पनि सबभन्दा पहिला त मैले नै त्यो प्रमाण लिएर रिपोर्टर श्रृङ्खलामा गएको होइन यो एनसेलको बारेमा। अरू सांसद किन होला?
हजुर
यदि त्यो छ भने प्रधानमन्त्रीलाई हिम्मत छ भने तपाईँको मार्फतमा चुनौती दिन चाहन्छु, एउटा न्यायिक छानबिन आयोग गठन होस् न, न्यायिक छानबिन गठन आयोग होस् र उहाँको छोरी एउटा साइबर अनि इन्टरनेसनल साइबर ब्युरोलाई रिक्वेस्ट गर्नुहोस्, उहाँको छोरीको मोबाइलको वाट्सएप जति अडियो रेकर्ड छ सबै पब्लिकमा गरोस् न। मैले त्यो उहाँले वाट्सएपमा लेनदेन गरेको अथवा अडियोमा कुरा गरेको सबै मैले सुरक्षित राखेको छु नि। जुन जुन व्यापारीलाई पैसा पनि लिने काम नगर्ने त्यो व्यापारी पीडित छ नि।
ठिक छ। को को बिचमा कुराकानी भएको थियो अडियोमा भनिदिनुहोस् न। त्यो वाट्सएपको अडियो कुराकानीमा को को बिच कुराकानी भएको छ यसबारे अलिकति भनिदिनुहोस्।
व्यापारीको बिचमा भए चाहिँ व्यापारीहरूले हामीलाई दिन्छन्, थोरै मसँग एउटा निर्वाचित सांसदसँग पैसा माग्न सक्छ, न मेरो कुनै व्यापार छ न मेरो कुनै काम छ। र अर्को कुरा, कसैको चरित्र हत्या गर्नको लागि प्रधानमन्त्रीसँग के बार्गेनिङ गर्न गए, प्रधानमन्त्रीसँग के बार्गेनिङ गर्न गए?
भनेको व्यापारी र गङ्गा दाहाल बीच भएको कुराकानी।
म पहिलोचोटि सांसद भएको, तीनचोटि पहिलाचोटि भइसकेको थिएँ, यो चौथो कार्यकाल हो मेरो, म कहिले मन्त्री बन्न बाटोमा गएँ?
हजुर, भनेपछि गङ्गा दाहाल र व्यापारी बीच भएको वाट्सएपमा भएको अडियो संवाद, बार्गेनिङको अडियो रेकर्ड तपाईँसँग सुरक्षित छ।
जुन बेला अडियो संवाद इभन त्यो पनि टेक्स्ट संवाद पनि मेसेजिङ पनि त्यो मैले आफ्नै आँखाले देखाएको छु, सुरक्षित राखेको छु।
हजुर,
अनि अहिले हेर्नु न, मैले पनि त हेरिरहेको छु नि कि माओवादीको कार्यकर्ता कति खुसी छ, उसले सोचिरहेको छ कि देशलाई जति पुरा हरिकङ्गाल बनाइदिए, देशलाई अर्थतन्त्र गरिदिए, देशलाई लुटको अखाडा बनाइदिए, 32 सिटले देश शासन गर्छ, यो लोकतन्त्रको बात होइन।
त्यसो भए अब यो प्रमाण कहिले सार्वजनिक गर्नुहुन्छ त भन्नु त, किनभने तपाईँले लगाएको आरोप प्रमाणित हुन सकेन भने त यसले तपाईँलाई ब्याकफायर गर्छ।
म सर्वोच्चमा हेर्नुहोस्, आजै मेरो सर्वोच्चमा एनसेलको मुद्दा बारेमा सर्वोच्चमा आएको थियो।
हजुर
नेपालको इतिहासमा अनि न्यायिक इतिहासमा र राजनीतिक इतिहासमा पहिलोचोटि कुनै निर्वाचित सांसद मुद्दा हालेर पनि आफ्नो मुद्दाको बहस आफै गर्न जाँदैछ, त्यो पनि प्रमाण लिएर।
हजुर
त्यो पहिला भोलि मेरो पेशी छ, पहिला अदालतको के रूप हुन्छ, अदालतको के आदेश आउँछ, त्यसअनुसार म त्यो गर्छु।
हजुर।
मेरो लागि जब यो सबै मुद्दा म सर्वोच्चमा जुडिसियरीमा लिएर गएँ, न्यायपालिकामा लिएर गएँ, तब त न्यायमाथि म विश्वास गर्छु नि, सर्वोच्च अदालतमाथि, सम्मानित सर्वोच्च अदालतमाथि विश्वास गर्छु नि। सम्मानित सर्वोच्च अदालतको निर्णयमा के आउँछ, त्यसको आदेश के आउँछ, त्यसपछि नै म अर्को प्रक्रियामा जान्छु।
अब तपाईसँग भएको जुन प्रमाण भन्नुभयो त्यो प्रमाणले गङ्गा दाहाल मात्रै जोडिएको देखाउँछ कि अथवा यसमा प्रधानमन्त्री नै स्वयं जोडिएको पनि देखाउँछ, के देखाउँछ? अलिकति हिन्ट दिनुहोस् त हामीलाई।
होइन, गङ्गा दाहाल र प्रधानमन्त्रीमा के फरक छ? मिटिङमा सँगै होइन। एउटा कुरा अस्ति नै मैले एउटा कुरा उठाएको थिएँ, उनीहरू आचरण के भने जो परिवारतन्त्र चलाउन खोजिरहेछ त्यसमा प्रश्न नउठ्नु पर्ने।
हजुर।
अस्ति मैले भने नि कि गङ्गा दाहाललाई नेपाल आर्मीले किन सलामी दिए, त्यसको बारेमा विज्ञप्ति किन बोलेन? नेपाल आर्मीले के गङ्गा दाहालको कुन हैसियतमा सलामी दिएको छ एयरपोर्टमा? त्यसको बारेमा पनि त विज्ञप्ति सचिवालयले लेख्नु पर्थ्यो नि कि नेपालको महारानी हो, नयाँ गणतन्त्रको महारानी हो।
ठिक छ। अब तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ यो अभिव्यक्तिपछि केही कोही कोही व्यक्तिहरूबाट आफूलाई धम्की आएको पनि बताउनु भएको छ, कसले धम्की दिएका छन्?
होइन, उसको विभिन्न कार्यकर्ता विभिन्न तरिकाबाट मलाई धम्काउन खोजिरहेको छ। एउटा कुरा के भने यो नश्वर शरीर लिएर म उसँग धम्किने वाला छैन।
हजुर।
म आफ्नो विचारको राजनीति गर्छु, म बीपीको अनुयायी हो, म मदन भण्डारीको अनुयायी हो, पुष्पलाल श्रेष्ठको अनुयायी हो, यिनीहरूको लुट कम्पनीवालाको लुटेर नेताहरूको अनुयायी होइन।
हजुर
एउटा तपाईँलाई बताउँछु, मलाई देशको माटो, यो देशको जनता, यो देशको भूगोलसँग प्यार छ।
हजुर।
म आफ्नो काममा अगाडि बढिरहेको छु, बढिरहन्छु, सिधा कुरा मेरो।
ठिक छ। तर तपाईँ अहिले आफू सुरक्षित महसुस गरिरहनु भएको छ कि अथवा राज्य आतङ्कको महसुस गरिरहनु भएको छ, यति भनिदिनुहोस् न।
जे जे राज्य आतङ्क महसुस भइरहेछ नि।
तपाईँ
एकातिर पिएसओ फिर्ता गर्ने, अर्कोतिर विज्ञप्ति निकाल्ने, केलाई ठिक पार्छु अनि यसलाई संसद एउटा कुरा बताउनु त, कार्यकारीको कहाँ अधिकार छ कि अनि संसदमा मलाई कारवाही गर्छ? एउटा स्वतन्त्र सांसदले तपाईँलाई बताउनु त, के आधारमा कारवाही गर्छ? मैले कुन अपराध गरिरहेको छु? म चोरी गरिरहेको छु कि डकैती गरिरहेको छु कि अनि कर्तव्य?
त्यसो भए तपाईँले आज जुन एउटा स्ट्याटस राख्नुभयो नि माननीयज्यू, जुन स्ट्याटस राख्नुभयो नि आज, त्यो स्ट्याटसपछि तपाईँलाई कस्ता कस्ता खालका थ्रेडहरू आए, कसले थ्रेड दिए, खुलाउन सक्नुहुन्छ?
हजुर हो, त्यो तपाईँ स्टेटसको भित्र कमेन्ट हेर्नु न, तपाईँ माओवादी कार्यकर्ताहरूको, चाहे पञ्चा सिंहको हो, चाहे अनि दीपशिखा जो आफै ड्रग्स लिएर समातेको थियो भर्खर कोरियामा, त्यो कोरियाको एम्बेसडरले बचाएको, जो ड्रग लिएर समात्ने त्यो मलाई उपदेश दियो, जो जिन्दगीमा एउटा सुपारी पनि नखाएको, एउटा पान गुटखा पनि नखाएको मान्छे छ।
हजुर हजुर।
एउटा कुरा के भने राज्य आतङ्क या माओवादी आतङ्कलाई हामी स्वीकार गर्दैनौँ, जनता, नेपाली जनताले स्वीकार गर्दैन। त्यो कुरा बुझे हुन्छ, तपाईँहरूले प्रधानमन्त्रीलाई बुझाइदिए हुन्छ।
हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद दिन चाहन्छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँसँग यस विषयमा हामी फेरि आगामी दिनमा पनि फलोअपका रूपमा कुराकानी पक्कै पनि गर्नेछौँ।
हुन्छ, हस्।
दर्शक महानुभावहरू, अमरेश कुमार सिंहज्यूसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी उहाँका सुरक्षाका निम्ति खटाइएका जो रामचन्द्र खड्का हुनुहुन्थ्यो उहाँलाई फिर्ता बोलाइएसँगै अहिले उहाँले आफूमाथि पनि एक किसिमको राज्य आतङ्कको महसुस गरिरहेको छु, मलाई विभिन्न थ्रेटहरू आइरहेका छन् भन्ने किसिमको जानकारी पनि गराउनु भएको छ। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। पक्कै पनि अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। असरल्ल बिजुलीका तारको हालत देखेर देख्नेहरू नै डराउँछन्। कुन बेला चुडिएला, कुन बेला आफैमाथि खस्ला भन्ने त्रास पनि उत्तिकै हुन्छ। बिजुलीको तार चुडिएर झर्दा कुनै पनि बेला कसैको पनि ज्यान जान सक्छ। एउटा सामान्य लापरवाहीले मान्छेको ज्यानै जान सक्ने कुरामा पनि गम्भीरता र संवेदनशीलता पाइँदैन। देशभर नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण करेन्ट लागेर मानिसहरूको ज्यान गएको भनेर अनेकन गुनासाहरू दर्ता भएका छन्। यसपटक रौतहटमा एउटा यस्तै दुखद दृश्य देखिएको छ। खेतमा काम गरिरहेका 55 वर्षका एक व्यक्तिमाथि बिजुलीको तार चुडिएर खस्यो। उनी खेत जोतिरहेका थिए, एउटा गोरु र उनी त्यही मरे। उच्च भोल्टेज युक्त तार ती व्यक्तिमाथि खसेका कारण त्यहाँ आगो पनि लाग्यो। मृतकको शरीरबाट धुवा निस्किरहेको थियो। उनलाई उद्धार गर्न जाने हिम्मत कसैको भएन। यो प्रसङ्ग के हो? रौतहटबाट बाल विक्रम कार्कीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
रौतहटको माधवनारायण नगरपालिका 7 लौकाहामा विद्युतको तार चुडिएर खेतमा काम गरिरहेका एक व्यक्तिको मृत्यु भएको छ। शनिबार बिहान 11 बजीतिर खेत जोतिरहेका माधवनारायण लौकाहाका 55 वर्षीय बैजू पण्डितको घटनास्थलमा मृत्यु भएको हो। प्रहरीले दिएको जानकारी अनुसार खेत जोतिरहेका पण्डितमाथि 11 केबी लाइनको बिजुलीको तार चुडिएर खसेको थियो। करेन्ट लागेका पण्डित र एउटा गोरुको खेतमै मृत्यु भएको थियो भने अर्को एक गोरुले भने भागेर ज्यान जोगाएको छ। खेतमा पण्डितको शव र मरेको गोरुबाट धेरै पछिसम्म पनि धुवा निस्किरहेको थियो।
तार टूट के घटना भेलन, ओहिमे पशु चपाया भी गेल छथि।
हमर भाईजी के डेथ स्पॉट डेथ भए गेल छथि।
विद्युतको उच्च भोल्टेजको कारण मृतकको शरीरमा प्रभाव भएर आगो समेत लागेको थियो। करेन्ट लाग्ने त्रासका कारण मानिसहरू शव नजिकै जान सकेनन्। शनिबार साँझसम्म पनि मृतकको शव उठाइएन। स्थानीयका अनुसार यस क्षेत्रमा विद्युतको जीर्ण तारका कारण कुनै पनि बेला दुर्घटना हुन सक्नेतर्फ नेपाल विद्युत प्राधिकरणलाई जानकारी गराइएको थियो। तर स्थानीयको चासोमा प्राधिकरणका अधिकारीहरू गम्भीर नबन्दा अनहाकमै बैजूले ज्यान गुमाए।
विद्युत प्राधिकरण के कमी कमजोरी घट रहा है। माने ई दूगो पोल से होने से भी माने कभी भी कर्मचारी रेख देख न करैया, जब देख देख करे तो घटना न घटे, इसलिए विद्युत प्राधिकरण के बड़ा भारी कमी है।
परुओ टूटल रहे, ओकरा बाद में पहले जानकारी बा, एकरा बाद में फेन अमकियो बेर जानकारी बा 10-15 दिन पहले ही से तार टूटे वाला बा, अपने आके सरियाल उतारलू, मगर कोनो न।
स्थानीयले विद्युत प्राधिकरणको लापरवाहीको कारण निर्दोषको ज्यान गएको भन्दै घटनाको सत्य तथ्य छानबिन, दोषीलाई कारबाही र मृतक परिवारलाई क्षतिपूर्तिको माग गर्दै शव उठाउन दिएका थिएनन्। स्थानीयको मागपछि रौतहटका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्र, जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख प्रहरी उपरीक्षक महेन्द्र श्रेष्ठ, विद्युत प्राधिकरणका प्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरू घटनास्थलमा पुगेर स्थानीयको माग पूरा गर्ने प्रतिबद्धता गरेपछि शव उठाइएको थियो।
विद्युतका कर्मचारीहरूलाई लिएर हामी आफै पनि जिल्ला सुरक्षा समितिको टिम हामी सबै त्यहाँ गयौँ, वस्तुस्थितिको अवलोकन गऱ्यौँ र कानुनअनुसार विद्युत प्राधिकरणको कानुनअनुसार पाउने क्षतिपूर्ति चाहिँ दिलाउने गरी चाहिँ हामीले एउटा त्यहाँ प्रतिबद्धता पनि विद्युत प्राधिकरणबाट लियौँ र त्यस पछाडि चाहिँ त्यहाँ मुचुल्का गरेर लास चाहिँ त्यहाँबाट सद्गतको लागि पोस्टमार्टमको लागि उठाएको हो।
रौतहट जिल्लाका धेरै स्थानमा यस्ता जोखिमयुक्त तार तथा विद्युतका पोलहरू छन्। कतिपय विद्युतका पोलहरू कोल्टिएर लड्नै लाग्दा, तारहरू लत्रिएर चुट्न लाग्दा पनि प्राधिकरणले समयमै मर्मत गर्ने तथा व्यवस्थापनको काम नगर्ने गुनासो स्थानीयको छ। प्राधिकरणका अधिकारीहरूले कमिसनको लोभमा कमसल सामग्रीहरू प्रयोग गरेर तार तान्ने भएकाले विद्युतका संरचना जोखिमयुक्त हुने गरेको स्थानीयको दावी छ।
नेपाल सरकारले यत्रो घटना हुँदा कहिले पनि विद्युत कार्यालयको लापरवाही यतिसम्म छ कि विद्युतको पोलदेखि लिएर तारको मर्मत या मेन्टेनेन्स भन्नुपर्दा कहीँ पनि रहेनछ।
घटनाका सम्बन्धमा सरकारका निकाय गम्भीर हुनुपर्नेमा यसलाई सामान्य रूपमा लिइएको स्थानीयको आरोप छ। यता विद्युत प्राधिकरण गौर वितरण शाखा भने घटना सम्बन्धमा छानबिन भइरहेको बताउँछ।
जुन हिजो घटना घटेको छ त्यो घटनामा छानबिन हाम्रो चलिरहेछ नै। अहिले हेर्दा तार चाहिँ झरेर लागेको छ, त्यो छानबिन हाम्रो पनि चलिरहेछ र हाम्रो माथिल्लो निकायबाट पनि छानबिन एउटा समिति ले छानबिन गर्नेछ र त्यसको प्रतिवेदन पछि नै आउनेछ।
विद्युतका अव्यवस्थित तारका कारण देशैभर जोखिम र दुर्घटना बढेका छन्। प्राधिकरणका अधिकारीहरू बिजुली जोखिमयुक्त ऊर्जा नै भएका कारण सावधानी अपनाउनुको विकल्प नरहेको तर्क गर्दै आएका छन्। प्राधिकरणकै लापरवाहीका कारण नागरिकले ज्यान गुमाएका घटनामा समेत प्राधिकरणका अधिकारीहरूले गम्भीरता नदेखाएको भनेर टिप्पणी पनि हुँदै आएको छ।
दर्शकहरू, प्राधिकरणको यो लापरवाहीका सम्बन्धमा जवाफ लिन्छौँ। यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ विद्युत प्राधिकरण गौर वितरण शाखाका सूचना अधिकारी सौरभ कुमार गुप्तालाई। गुप्ता सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर सर, धन्यवाद।
अब जुन क्षेत्रमा बैजू पण्डितले ज्यान गुमाए त्यस क्षेत्रमा विद्युतको तार जीर्ण छ, कुनै पनि बेला दुर्घटना हुन सक्छ, मर्मत गरिदिनु पर्यो भनेर स्थानीयले बारम्बार जानकारी गराएका थिए, तर प्राधिकरण यो विषयमा गम्भीर नबन्दा खेत जोतिरहेका व्यक्ति र एउटा गोरुले अनाहकमै ज्यान गुमाउनु पर्यो। मान्छेको ज्यानै जान सक्ने अवस्था बारे देख्दै देख्दै सुन्दा सुन्दै पनि यो लापरवाही व्यवस्था प्राधिकरणले किन गर्यो सर?
सर, यो जुन दुःखद घटना हिजो घटेको छ त्यसमा हामी पनि सब हाम्रो लागि पनि दुःखद नै हो।
हजुर
त्यसप्रति हामी संवेदना पनि व्यक्त गरेका छौँ होइन। यो मर्मत कार्य सर पहिला पनि भएको हो, केही दिन पहिला पनि हामी मर्मत कार्य त्यो ठाउँमा पनि गर्छौँ, त्यो नगरपालिकामा पनि, अरू नगरपालिकामा पनि, अहिले पनि चलिरहेछ।
हजुर।
अब जुन अहिले जुन कारणले यो तार चुरिया छ त्यो छानबिन हामी पनि गरिरहेछौँ र हाम्रो माथिल्लो निकायबाट पनि भोलिको दिनमा मतलब समिति आउँछ र त्यसले पनि छानबिन गर्नेछ कि ठ्याक्कै के कारणवश यो तार चुरेर यो घटना हुन भएको हो।
तर रौतहटका अरू धेरै स्थानमा हेर्नुहोस् है, यो घटना मात्र होइन, भोलिका दिनमा सम्भावित घटनाको जोखिम यति धेरै ठाउँमा छ कि खास गरी विद्युतको पोलहरू कोल्टिएर लड्नै लाग्दा, तारहरू लत्रिएर चुडिन लाग्दा पनि समयमै त्यसको मर्मत गर्ने व्यवस्थापनको काम गर्नेतर्फ तपाईँहरूको ध्यान नगएको भनेर स्थानीयले गुनासो गरिरहेका छन्।
त्यसै हजुर
स्थानीयले बारम्बार गुनासो गर्दा पनि प्राधिकरणले मर्मत र व्यवस्थापनमा चासो नदेखाउँदा अब अझै कति बैजू पण्डितहरूले चाहिँ मर्नुपर्ने हो र त्यसपछि मात्रै तपाईँहरूको चेत खुल्ने हो सर?
होइन सर, हामी पनि ग्राहकहरूको निवेदनबाट नै र आफ्नो पनि हाम्रो दृष्टिकोणबाट जुन जुन ठाउँमा मर्मत आवश्यकता छ, जसले ग्राहकहरूलाई जनताहरूले अप्ठ्यारो पर्छ।
हजुर
भोलिको दिनको सुरक्षाको हिसाबले पनि हामी त्यो सबै काम नियमित पहिला पनि गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ र योबाट पनि धेरै फोकस भएर पनि पछिको दिनमा पनि गरिरहेछौँ। पहिला पनि तपाईँको एक दुई दिन पहिला पनि हाम्रो कर्मचारीहरू त्यहाँ गएर त्यो उतातिर यस्तो नगर्नु त्यस्तो नगर्नु, तपाईँको यो धान कटौतीहरूमा यो सबैमा खेतमा काम गर्दाखेरि यो सुरक्षाकोहरू अप्नाउनु होइन, हाम्रोबाट पनि हामी आफ्नो प्रिपरेसनहरू पनि लिइरहेको हुन्छौँ। अब त्यस्तै हुँदै जाँदा यो दुर्घटना भइसकेको छ सर।
अब तपाईँले पटक पटक हामीले यसबारेमा त्यहाँ मर्मत गर्ने, त्यसको व्यवस्थापनमा ध्यान दिने काम गरिरहेको छौँ भनेर भनिरहँदा त्यति गर्दा पनि घटना त घट्यो।
अब यो दुर्घटनापछि ठ्याक्कै
खास गरी यसको पछाडिको कारणमा प्राधिकरणका अधिकारीहरू कमिसनको लोभमा पर्दाखेरि चाहिँ कमसल सामग्रीहरू प्रयोग गरेर तार तान्ने भएकाले यो विद्युतका कुनै पनि संरचनाहरू जोखिमयुक्त हुने गरेको भनेर स्थानीयले आरोप लगाएका छन्। अब कसैको ज्यानभन्दा ठुलो प्राधिकरणका अधिकारीलाई चाहिँ कमिसन ठुलो भयो भनेर भन्न मिल्छ?
मिल्दैन सर। यो सबै कुरा अब आक्रोशमा बोलेको, तर यो सबै कुरा फेरि कि फ्याक्चुअल भएन होइन। यो काममा त कतै कम्प्रोमाइज हुँदैन, किनकि यो इलेक्ट्रिकल कुरा भनेको सर सबैभन्दा केयर चाहिने कुरा हो, मात्र काम गरेर हुँदैन। यो हल्का पनि केही पनि मिस्टेक भयो भने त्यो लाइन डिस्टर्ब हुन जान्छ र यस्तो फल्ट त तपाईँको धेरै ठुलो कुरा हो। तर सानोतिनो फल्ट सानोतिनो प्रब्लम पनि हामी नदिनको लागि सबै जुन हाम्रो मापदण्ड छ, जुन हाम्रो स्टाफहरू छन्, सबै अपनाउँछ र गर्छन्। त्यसमा यसमा लापरवाही कोही पनि स्टाफ र या कोही पनि अधिकारीले कतै पनि गर्दैन र गर्न हाम्रो नियमले पनि दिँदैन, किनकि सेवा मात्र होइन सुरक्षा पनि यसको इम्पोर्टेन्ट एउटा एस्पेक्ट हो।
अब यो छानबिनका लागि के गरिरहनु भएको छ त? तपाईँहरूको छानबिन कहाँ पुग्यो? खास गरी अब यो मृतकका परिवारले क्षतिपूर्तिको पनि माग गरेका छन्, यसको हकमा के हुन्छ यसबारे भनिदिनुहोस्।
हजुर हजुर सर, एउटा हामी हाम्रो माथिल्लो निकायमा हामी जानकारी गराएको छौँ, त्यहाँबाट अब जस्तै क्षतिपूर्तिको जुन हाम्रो नियम छ त्यसमा अब उहाँहरू पीडित पक्षको आज आउनुभयो, भोलि निवेदन लिएर आउनुहुन्छ, त्यो निवेदन लिएर हामी त्यसलाई प्रादेशिकमा हाम्रो हायर अथोरिटीमा फरवार्ड गर्छौँ।
हजुर,
त्यहाँबाट समिति तुरन्तै आउँछ, त्यहाँबाट पनि हाम्रो सरसँग कुरा भएको छ, अनि त्यो समिति लगत्तै तपाईँको यो छानबिन गरेर त्यसले रिपोर्ट दिन्छ। त्यसले नै जुन नियमपूर्वक क्षतिपूर्ति हुने हो ती चाहिँ उनीहरू रिपोर्ट गरिदिन्छन्। प्रोसेस हजुर यही हो सर।
हस्, समय र संवादका लागि धन्यवाद। र अन्य ठाउँहरूमा जुन लापरवाहीका घटनाहरू देखिएका छन्, स्थानीयले गुनासो गरेका छन्, त्यसतर्फ तपाईँहरूको गम्भीरतापूर्वक ध्यान जाओस्, हामी यही चाहन्छौँ।
धन्यवाद सर।
र फेरि पनि अन्य मानिसहरूले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था नआओस्, त्यसअघि नै प्राधिकरण सचेत बनोस्, यही चाहन्छौँ।
हजुर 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 सर,
समय र संवादका लागि धन्यवाद सर।
हजुर धन्यवाद धन्यवाद।
दर्शक महानुभावहरू, प्राधिकरणको यो लापरवाही बारे जुन घटना छ यो पहिलो पटक होइन। यसअघि पनि हामीले यसै कार्यक्रम मार्फत विभिन्न ठाउँमा यस किसिमका लापरवाहीका कारण मानिसहरूले ज्यान गुमाएका घटनाबारे रिपोर्टिङ गरेका छौँ। तर प्राधिकरण खै किन हो चासो देखाइरहेको छैन र यसको मर्मत र व्यवस्थापनमा गम्भीर हुन सकिरहेको स्थिति छैन। यति बेला कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को महत्त्वपूर्ण विषय, नेपालबाट दुबई हुँदै रुस पुर्याएर रुसी सेनामा नेपालीलाई भर्ती गराउनुको एउटा सरल अर्थ हुन्छ नेपालीलाई मृत्युको मुखमा धकेल्नु। नेपालीलाई रुसी सेनामा भर्ती गर्ने र युद्धको अग्र मोर्चामा खटाउने यो धन्दामा समेत दलालहरू सक्रिय छन्। उनीहरूलाई यो कुरा प्रष्ट थाहा हुन्छ कि यसरी गएका नेपालीहरू जीवित नफर्किन पनि सक्छन्, तर पनि दलालहरूले यस्तो काम गर्छन्। यस्ता दलालहरू असङ्ख्य छन्, जताततै छन्। नेपाली युवतीहरूलाई किर्गिस्तान लैजाने भनेर इराक पुर्याउने दलालहरूको अर्को एउटा चेन पनि देखिएको छ। यो चेनमा रहेका मानव तस्करहरूले कुवेत, ओमान, किर्गिस्तान लगायत सामान्य मुलुक भनेर नेपाली युवतीहरूलाई इराक पुर्याउँछन्। इराकका अधिकांश घरहरूमा नेपाली चेलीहरूले काम गर्छन्। धेरैजसोको गुनासो सुन्दा लाग्छ इराकका सबैजसो घरमा मानवता कम, यातना बढी दिने गरिन्छ। किर्गिस्तान भनेर इराक पुर्याइएकी एक चेलीको उद्धारपछि अर्की चेलीको उद्धारको अपिल गर्दै उनकी आमा न्यूज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेकी छन्। एक आमाले छोरीका लागि गरेको याचना सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्।
सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 7 की महिना नेपालीले इराकमा बेचिएकी आफ्नी छोरीको उद्धार गरिदिन अपिल गरेकी छिन्। महिनाकी 19 वर्षीय छोरी माया भूषाललाई दलालले किर्गिस्तान भनेर इराकमा बेचेको जनाउँदै उद्धारको अपिल गरेकी हुन्।
हामीलाई कुर्किस्तान भनेर पठाएको, अहिले इराक रहेछ, हामीलाई निकालिदिनु जसरी नै, म बस्दिनँ। मैले अस्ति पनि यो सरु आउँदाखेरि सरु आउने भन्ने पनि थाहा थिएन सर हामीलाई। यहाँ तपाईँहरूको न्युज हेरेर उहाँ आन्टी हो आउनुभएको रहेछ, मैले पनि लगिदिनुहोस् न आन्टी, मैले चिनेको छैन उहाँहरू बसेको ठाउँ भने। अनि छोरीले भने मम्मी मम्मी मलाई जसरी निकालिदिनुहोस्, तल माग्दाखेरि साउसँग बेसकन झगडा गरेर बसेको छैन आज भनेर रुँदै थिए सर। छोरी बेसकन रोकी।
अब छोरी फर्किन्छ भन्ने लागेको थियो तपाईँलाई?
लागेको छ नि सर, आज त छ तपाईँहरूको।
आफूलाई प्रकाश बताउने यिनै व्यक्तिले मायालाई किर्गिस्तान लगेर राम्रो जागिर दिलाइदिने प्रलोभन देखाएका थिए। प्रकाशले इराककै कुर्दिस्तानलाई ढाँटेर किर्गिस्तान भन्दै मायालाई फसाएका थिए। प्रकाश तिनै व्यक्ति हुन् जसले सिन्धुपाल्चोक मेलम्चीकै सरिता नेपालीलाई पनि इराक पुर्याएका थिए। नेपाली चेलीहरूलाई सरकारले प्रतिबन्ध लगाएको देश इराक पुर्याएर बेच्ने प्रकाश एक्लै होइनन्, यो कार्यमा उनको गिरोह नै संलग्न छ। प्रकाश सहितको गिरोहले माया र सरितालाई किर्गिस्तान भन्दै एकसाथ इराक पुर्याएका थिए। सरिताको कार्यक्रम सीधा कुरा जनतासँगको सहयोगमा उद्धार भएपछि उनी नेपाल फर्किसकेकी छिन्। मायासँगै इराकमा बेचिएकी सरिताको उद्धार भएपछि आफ्नी छोरीको पनि उद्धार हुने आशाले मैना नेपाली आइतबार न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेकी छिन्।
ए नजा भने हामीले त यहीँनिर त्यो प्रकाशले के के गरेर बच्चालाई फकाएको छ र पठाइदिएछ, हामीलाई थाहा पनि छैन।
तपाईँले नजा भन्नुभएको थियो, किन नजा भन्नु?
अँ जानु पर्दैन, गाह्रो हुन्छ, घरको काम दुःख हुन्छ भनेको थियो नि त।
इराक भनेको त फेरि जान पाइँदैन नि, थाहा छ नेपालीहरू जान पाइँदैन, इराकमा जान पाइँदैन।
के थाहा सर, हामीलाई त थाहा पनि छैन। तर इराक भनेर पठाएन सर उसले के मेन कुरो कुर्किस्तान भनेर पठाएको उसले कुर्किस्तानबाट उसले इराकमा पुऱ्याइदिएर छ। 10 जनाको मोबाइलबाट त 50 जना जतिको मोबाइलबाट कल गर्दा नि फोन भनेपछि नउठाउने हाम्रो। अनि बल्ल बल्ल त्यो इमुमा चाहिँ साथी हुनुहुन्थ्यो मसँग, त्यो इमुमा चाहिँ भोइस गऱ्यो भने भोइस सुन्ने, रिप्लाई नदिने।
प्रकाश सहितको गिरोहले 8 महिना अघि मायालाई इराक पुर्याएका थिए। झुक्क्याएर इराक पुर्याएपछि मायाले परिवारमा आफू बेचिएको जानकारी गराएकी थिइन्। त्यस बेलादेखि नै एजेन्ट प्रकाशले आमा मैनाले छोरीलाई नेपाल फर्काइदिन भन्दै मिलौना गरिरहेकी छिन्। तर प्रकाशले मैनाको आवाज सुनेको नसुने झैँ गरेका छन्। अहिले त प्रकाश मैनाले छोरी फर्काइदिन भन्दै पठाएको म्यासेजको रिप्लाई दिन पनि छाडेका छन्। आफ्नो इच्छा बेगर प्रकाशले छोरीलाई फकाएर इराक पुर्याएको मैनाको दाबी छ।
त्यहाँ चाहिँ बच्चाले कुटेर त्यो हात काटिदिएर चक्कुले हात पनि काटिदिएको रे। अनि त्यतिखेर त्यहाँ त्यो 3-4 महिना काम गरेर त्यहीँबाट निकाल्दै कि निकाल्दै भनेको थियो मलाई चाहिँ। अनि मैले यहाँ एजेन्टलाई फोन गरेर आफूले जाने केही छैन सर। अनि एजेन्टलाई फोन गर्दाखेरि फोनै नउठाउने, निकालिदियो भन्दाखेरि ल ल 1 महिना पर्ख, 2 महिना पर्ख, 15 दिन पर्ख भन्ने। हामीले त अब सोझो मान्छे होला निकाल्दैला भनेर बस्यौँ। त्यति गर्दा 6-7 महिना बितिसक्यो। त्यहाँबाट अर्को घर सार्दै लु अफिसमा ल्याइदिए, म कम्पनीमा आएर बसेको छ मम्मी, मलाई अफिस ल्याउले भनिनँ, कम्पनीमा छु मम्मी, म कम्पनीमा ल्याएर राखेको छ, मलाई खाना पनि देखाइन बस्न पनि देखाइन मम्मी, मलाई बेस टोइलेटमा थुनिरहेको छ भनेर रोएँ।
मायाले पनि सरिताले भोगे जस्तो यातना इराकमा भोग्नु परिरहेको छ। छोरीले आफूमाथि कुटपिट हुने, दुर्व्यवहार हुने, बिरामी भएर काम गर्न नसक्ने अवस्था हुँदा समेत दैनिक काममा खटिनुपर्ने जस्ता समस्या सुनाएको आमा मैना बताउँछिन्। छोरी मायाले पछिल्लो समय काम गरिरहेको घरमा 3 महिनादेखि तलब नपाएको उनको भनाइ छ। मैनाकी छोरी मायालाई नर्कसरहको जीवन जिउन बाध्य बनाउने एजेन्ट प्रकाश आफू भने सम्पर्क विहीन छन्।
दर्शकहरू, दलालले पछिल्लो समय नेपाली महिलाहरूलाई किर्गिस्तान लगेर जागिर दिलाइदिने प्रलोभन देखाएर इराकको कुर्दिस्तान पुर्याउने गरेका छन्। माया र सरिता दुवैलाई किर्गिस्तानमा लैजाने भनिएको थियो, तर इराकको कुर्दिस्तान पुर्याइएको थियो। सरिता नेपालीको उद्धार भइसकेको छ। हामीले गत कार्यक्रममा सरिताको उद्धार भएको प्रसङ्ग देखाएका पनि थियौँ। सँगै गएको साथी उद्धारपछि घर फर्कन सफल भएपछि आफ्नी छोरीको पनि उद्धार हुने ठूलो आशा बोकेर मैना नेपाली हामीसम्म आइपुगेकी छन्। उनको छोरीको उद्धारमा सहयोग गरी सकुशल नेपाल ल्याउने काम हामी गर्नेछौँ, तर दुःखको कुरा हामीले मात्रै कतिको उद्धार गर्न सक्छौँ र यो देशको सरकारले आफ्ना नागरिक विदेशमा बेचिँदा उनीहरूको जिम्मेवारी लिनु नपर्ने, समस्यामा परेका आफ्ना छोरी चेलीहरूलाई उद्धार गरेर सकुशल स्वदेशमा ल्याएर राज्य हुनुको अनुभूति दिलाउन पनि नसक्ने, यो प्रश्न यो देशका श्रम मन्त्री र प्रधानमन्त्रीलाई एकपटक फेरि यो विषयलाई फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तीन युवाबाट एउटा मेनपावर कम्पनीले 14 लाख असुली गर्यो। जहाँ पठाउने भनेर उसले रकम असुलेको थियो त्यहाँ पठाउन त सकेन सकेन, उनीहरूलाई भारतमा लगेर अलपत्र पनि पार्यो। पीडितहरूले वैदेशिक रोजगार विभागमा निवेदन दिए। पीडितहरूलाई मेनपावरले राखेको धरोटीबाट क्षतिपूर्ति भराउने निर्णय पनि भयो। धरोटी रकम रोक्का पनि गरियो, तर विभागका कर्मचारीले 2 वर्षसम्म क्षतिपूर्ति भराइदिएनन्। जब 2 वर्ष पुरा भयो, रोक्का भएको धरोटी स्वतः फोक्का भयो। फोक्का हुनासाथ मेनपावर सञ्चालकले आफ्नो रकम झिकेर सम्पर्कविहीन भए। अहिले ती युवा क्षतिपूर्ति नपाएर भौतारिरहेका छन्। खोज्दा मेनपावर सञ्चालक भेटिँदैनन्। विभागका कर्मचारी भन्छन् धरोटी रकम छैन, कसरी क्षतिपूर्ति दिने? जबसम्म धरौटीको रकम थियो त्यो बेलासम्म विभागका कर्मचारीले ती पीडित युवाका लागि काम गरिदिएनन्। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीमा जान खोज्नेहरू म्यान पावर कम्पनीबाट ठगिएका कैयौं उदाहरणहरू भेटिन्छन्, तर केही युवाले न्याय दिने सरकारी निकायबाटै अन्यायमा परेको गुनासो गरेका छन्। वैदेशिक रोजगार ऐन 2064ले इजाजत प्राप्त म्यान पावर कम्पनीबाट ठगिएमा म्यान पावरको धरोटी वा बैंक ग्यारेन्टी खाताबाट पीडितलाई क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गरेको छ। तर सबै प्रमाणसहित यी युवाले वैदेशिक रोजगार विभागमा उजुरी गरेको 3 वर्षसम्म पनि क्षतिपूर्ति पाउन सकेका छैनन्। म्यान पावर कम्पनीले राखेको बैंक ग्यारेन्टीबाट क्षतिपूर्ति दिलाइदिन पीडितहरूको पक्षमा निर्णय भइसकेको छ, तर विभागको कमजोरीले पीडित दोहोरो मारमा परेका छन्।
हामीले मान्छे लगिराखेका छौँ, पठाइराखेका छौँ, तपाईँहरू ढुक्कले चाहिँ जाँदा हुन्छ, तपाईँहरूको इन्टरभ्यू चाहिँ इन्डियामा हुन्छ, श्रम नेपालबाटै हुन्छ भन्ने जानकारी गराउनु भएको थियो। हामी इन्डियाबाट चाहिँ जाँदैनौँ, नेपालबाट श्रम हुन्छ, नेपालबाटै उडाउने हो भने जाने भनेर हामीले पहिला चाहिँ त्यो चाहिँ सम्झौता गरेका छौँ।
76/8/24मा रोकेको कुरो 2022मा बैङ्कको धरौटी सकिने रहेछ। अनि त्यो विभागले किन त्यो रोक्का राखिसकेपछि त त्यहाँ पनि रोक्का राख्नुपर्ने हो नि त बैङ्कलाई पनि हो। त्यही भएर अनि त्यो त्यहाँ राखेको 15 लाख रुपियाँ कति कति समथिङ हुँदो रहेछ सर, त्यो चाहिँ कोल्याप्स भयो भन्ने कुरो आयो अहिले। अनि त्यो हिसाबले हामी तपाईँहरूलाई दिन सक्दैनौँ भन्नुहुन्छ।
यी युवाहरू 2076 असोजमा बुद्धनगर स्थित एटलास मेन पावरबाट ठगीमा परे। ठगीमा परेको सबै कागज प्रमाण बोकेर उनीहरू वैदेशिक रोजगार विभागमा पुगे। पीडितहरूको निवेदन र प्रमाण हेरेपछि विभागले लिखित र मौखिक रूपमा क्षतिपूर्ति सहित न्याय दिने प्रतिबद्धता जनाएको थियो। मेन पावरको चलअचल सम्पत्ति रोक्का राख्नुका साथै विभागले धरोटी खाताबाट रकम कट्टा गरी पीडितलाई दिन सकिने भन्दै पत्र काटेको छ। धरोटी खाताबाट क्षतिपूर्ति कटाउने सम्बन्धमा विभागको यो आदेश पत्र हेर्नुहोस्। पीडितहरू 3 वर्षदेखि निरन्तर वैदेशिक रोजगार विभागमा धाइरहेका छन्। तपाईँहरू ढुक्क भएर जानुस्, पैसा विभागले उपलब्ध गराउँछ भन्ने आश्वासन विभागले दिएको थियो, तर 3 वर्ष बित्यो, विभागको आश्वासन र ठगी गर्ने म्यान पावरको आश्वासनमा खासै फरक पाइएको छैन।
कानुनी प्रक्रिया सबै पुरा गर्दै गर्दाखेरि उहाँहरूले हुन्छ ढुक्क हुनुहोस् भन्दा भन्दाखेरि भएन, हामी बस्यौँ, हामी बेला बेला फलोअप गऱ्यौँ, तर लास्टमा उनीहरूले चाहिँ भनौँ न यसो छैन, हामी त्यो गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो कि। त्यही भएर अब नेपालमा के कुनै पनि कानुन छैन त, अनि पीडितको लागि पनि के कानुन होला होइन? हामी पीडामा परेको मान्छेलाई कमसेकम उद्धार गर्न सक्छौँ त होइन? त्यही भनेर निकाल्दा उहाँहरूले त्यत्रो अब भनौँ न निकायमा अब उहाँहरूको पोस्टमा राख्नु भएको छ होइन? अब हामी के भन्छौँ भने एकदम अब त्यो पैसा हामीले भनौँ त्यो भनौँ न्याय हामीले पाउनुपर्छ।
पीडितहरूले विभागबाटै अन्यायमा परेको गुनासो गरेपछि बुधबार हाम्रो टिम यस विषयमा बुझ्न तहाचल स्थित विभागमै पुग्यौँ। अनौपचारिक कुराकानीमा विभागका एक निर्देशकले तत्कालीन कर्मचारीको लापरवाहीका कारण युवाहरू समस्यामा परेको स्वीकार गरे।
यो हाम्रो चाहिँ कोअर्डिनेसनको ल्याप्सेस भयो कि हो, लेखा शाखा र हाम्रो शाखा बिचमा अलिकति, जस्तै उता अदालतमा पठाइदिँदाखेरि यो यहाँको दायित्व कति छ त्यसलाई कटाएर पठाइदियो भए यो समस्या आउँदैन थियो होइन। एउटा उहाँहरूको केस त्यस्तो छ, अर्को पनि ठ्याक्कै यही केस छ।
विभागका सूचना अधिकारी तथा निर्देशक कविराज उप्रेती चाहिँ पीडितलाई अन्याय गरिएको भन्ने आरोप स्वीकार्न तयार छैनन्। 76 सालमा धरोटी खाताबाट रकम कट्टा गरी पीडितलाई दिन सक्ने अधिकार विभागमा नरहेको उनको जिकिर छ। त्यो बेला पीडितहरूको सम्बन्धमा के कसो निर्णय भएको हो भनेर वैदेशिक रोजगार न्यायाधिकरणले पनि विभागलाई पत्र पठाएर जवाब मागेको थियो। पीडितहरूको पक्षमा भएका निर्णयको प्रमाण प्रस्तुत गरिसकेपछि निर्देशक उप्रेतीले अभिलेख खोज्ने र सोही अनुसार अघि बढ्ने आल्टाले जवाफ दिए।
मैले गल्ती भयो भएन भन्दिनँ, हाम्रो अभिलेख के हो, अभिलेखमा भएको कुरा के हो, त्यसको आधारमा बोल्छु। उहाँले राखेको कागज हाम्रो अभिलेखमा पनि देखिँदैन, उहाँले न्यायाधिकरणमा छ भन्नुभएको छ, हामीले त्यहाँ गएर पनि खोज्नुपर्छ कहाँनिर ल्याप्सेस भयो, यदि ल्याप्सेस छ भने हामीले खोज्नुपर्छ, त्यसको आधारमा काम गर्नुपर्छ।
धुम्बाराईमा रहेको एटलास ओभरसिज इम्प्लोइमेन्ट प्राइभेट लिमिटेडले वैदेशिक रोजगारीमा अर्मेनिया पठाइदिने भन्दै यी युवालाई भारतसम्म लगेको थियो। पीडित 3 जनाले 14,70,000 रुपियाँ एटलासमा बुझाएका थिए, तर महिना दिनसम्म पनि अर्मेनिया नपठाएपछि उनीहरू बीचबाटै नेपाल फर्किए। त्यसपछि पीडितहरूले क्षतिपूर्तिको माग गर्दै वैदेशिक रोजगार विभागमा निवेदन दिए, तर 3 वर्ष बित्यो, हालसम्म वैदेशिक रोजगार विभागले उनीहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन सकेको छैन। अचम्मको कुरा के छ भने पीडितहरूले उजुरी दिएपछि म्यानपावरको धरोटी र बैंक ग्यारेन्टी रोक्का राखियो। यसरी रोक्का राखिएको रकमबाट पीडितलाई क्षतिपूर्ति दिनुपर्नेमा 2 वर्षसम्म विभागका कर्मचारीले पीडितहरूलाई हैरानी मात्रै दिइभए। तोकिए बमोजिम उनीहरूले पाउनुपर्ने क्षतिपूर्ति रकम दिलाइदिएनन्।
अहिले अब तपाईँको हामीले चाहिँ के हो त सर, हाम्रो प्रक्रिया हाम्रो के भइरहेछ भन्दाखेरि अब तपाईँहरूको चाहिँ पैसा हामीले अहिले चाहिँ सम्भव छैन, खातामा त पैसा छैन। अरे सर अब पहिला त यति 20,76,500 रुपियाँ त रोक्का भएको, त्यति बेला त पुग्छ भन्नुभयो।
यसरी रोक्का राखिएको धरौटी 2 वर्षपछि स्वतः रोक्का फुकुवा हुने विभागका कर्मचारीहरू बताउँछन्। एकातिर पीडितले क्षतिपूर्ति मागिरहेका थिए, अर्कोतिर विभागका कर्मचारीले क्षतिपूर्ति नदिई 2 वर्ष झुलाए। 2 वर्षको म्याद कटाएर म्यान पावरका पक्षमा विभागका कर्मचारीले काम गरिदिए पनि अहिले पीडितहरू भौतारिरहेका छन्।
रोक्का फुक्का भएपछि तपाईँहरूले पाउनुहुन्छ भन्ने भएपछि अब हामीले के गर्नु सर, अरू उपाय छैन, तपाईँहरूको अदालत जाने प्रक्रिया छैन, तपाईँहरूको यही विभागबाटै पाउने हो। उहाँहरूको चाहिँ पैसा पाइसकेपछि रोक्का फुक्का आइसकेपछि तपाईँहरूले पैसा पाउनुहुन्छ, ढुक्क भएर जाँदा हुन्छ भन्नुभयो।
एटलासको बैंक ग्यारेन्टी 76 सालमा रोक्का राखिएको थियो। 78मा रोक्का स्वतः फुकुवा भयो। अहिले 80 सालसम्म पनि पीडितहरू विभिन्न निकाय धाइरहेका छन्। पीडक एटलास म्यान पावर र एटलासलाई सहयोग गर्ने विभाग अहिले गैर जिम्मेवार भएर बसेका छन्।
दर्शकहरू, विभिन्न मेनपावर कम्पनी, विभिन्न कन्सल्टेन्सी र विभिन्न दलालहरूबाट ठगिएका पीडित बनेकाहरूका विषयमा हामीले रिपोर्टिङ प्रशस्तै गरेका छौँ, दिनौँ जसो रिपोर्टिङ गरेका छौँ। तर यसपटक विभागबाटै पीडित बनेका यी पीडितहरूको विषयमा हामीले रिपोर्टिङ गरेका छौँ। अब विभागका अनुसार त यिनी जो यी पीडितहरू छन् उनीहरूले आफूले बुझाएको लाखौँ रुपैयाँ ऋणदान गरेर बुझाएको लाखौँ रुपैयाँको माया मार्नुपर्ने स्थिति छ। यो अत्यन्त विडम्बनाको विषय हो। उनीहरूको क्षतिपूर्तिका विषयमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र यस विषयमा फेरि पनि हामी विभागको ध्यान आकर्षण गराउन चाहन्छौँ। यति बेला कतारबाट कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँको शुभ नाम, कतारको कुन ठाउँमा हुनुहुन्छ?
हेलो सर नमस्कार, मेरो नाम चाहिँ टेकबहादुर नेपाली।
हजुर, कतारबाट भन्नुभयो होइन?
हजुर हजुर, कतार।
टेकबहादुरजी, के समस्यामा पर्नुभयो, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो,
सर म चाहिँ यो लन्ड्रीको लागि आएको यहाँ कतारमा।
के का लागि भन्नुभयो?
लन्ड्री।
हजुर, अनि के समस्या भयो?
त्यसको लागि आएको छु। त्यहाँ अब 20-25 दिन जस्तो काम गरेँ मैले होइन। त्यसबाट त्यहाँबाट मलाई निकालेर यो अब इन्डियन रहेछ त्यो लन्ड्रीको मालिक चाहिँ, ऊ डक्टर पनि हो।
हजुर
ऊ बस्ने फ्लाइटमा लिएर आयो। अनि मैले सोधेँ के कारणले यस्तो भन्दाखेरि अनि प्रब्लम छ भने होइन, गाडीको मलाई केही पनि भएन, लिएर यहाँ राख्यो। फेरि पनि मैले सोधेँ, मैले सोध्ने क्रममा उसले भन्छ त्यहाँ मान्छे धेरै भयो त्यही भएर हो, तिमीहरू चाहिँ काम गर्ने उनीहरू बस्ने जस्तो कुरा गर्यो सर। त्यही भएर अनि मेरो त लन्ड्रीको भिसा छ, मलाई यो घरको काम पनि आउँदैन, म गर्दिनँ, मलाई कि नेपाल पठा भन्दाखेरि अब त्यही नेपालमा कुरा गर भनेर भन्छ। म चाहिँ कोठामै हो, कम्पाउन्ड त छ, भित्रै बस्नुपर्छ, बाहिर जानु पाइँदैन।
हजुर,
त्यही हो सर।
तपाईँलाई कसले पठाएको, कहिले जानुभएको, यसबारे बताइदिनुहोस् त।
म तपाईँको कति नोभेम्बरमा आएको सर। अहिले एक महिना 10 दिन भयो आएको।
अनि कुन मेन पावर कम्पनीले तपाईँलाई पठाएको?
चाँदनी हो म्यानेजमेन्ट ओभरसेट यो उसमा छ सर, वसुन्धरामा।
वसुन्धरामा छ। अनि तपाईँले सञ्चालकलाई भन्नुभयो त, यसबारे गुनासो गर्नुभयो, उहाँले के भन्नुहुन्छ?
भनेको हामी म्यानेज गर्छौँ, म कुरा गर्दैछु भन्नुहुन्छ, कोही बेला एसएमएसको नि रिप्लाई दिनुहुन्न, कलको पनि, अनि मिलाउँदैछु भन्नुहुन्छ। मेरो वाइफ चाहिँ दुईचोटि जानु भइसक्यो, मैले कुरा गर्दैछु गर्दैछु भनेर त्यत्तिकै पठाइदिनु भएको।
अनि कति पैसा बुझाएर जानुभएको?
मैले 1,85,000 सर।
अनि अब तपाईँको इच्छा चाहिँ के हो त? नेपाल फर्किने भन्ने इच्छा हो कि अथवा त्यहाँ भनेअनुसारको काम पायो भने त्यतै नै काम गर्ने भन्ने हो, के हो भन्नुहोस् त?
अब फर्किने सर, यहाँको यस्तो हामीलाई अब 26 दिनको 1000 प्लस 300 भनेर पठायो, यहाँ 10-11 घन्टा काम गर्नुपर्छ, 1000 रुपियाँ नि दिँदैन सर।
हजुर,
हामी दुईजना हो, अर्को एकजना साथी चाहिँ काम गरिरहेको, उसलाई 500 मात्रै दिएछ सर, एक महिना काम गरेको, मैले त 1 रुपियाँ पनि पाएको छैन, मलाई चाहिँ यहाँ लिएर राखेको छ।
हस्, यसबारेमा हामी बुझ्नेछौँ। मेन पावर कम्पनीका सञ्चालकलाई हामी सम्पर्क गर्नेछौँ, थप डिटेल्स हामीलाई पठाइदिनु होला र तपाईँको समस्या बारेमा हामी सोधीखोजी पक्कै पनि गर्नेछौँ र केही न केही सुखद खबर तपाईँलाई हामी दिनेछौँ, हाम्रो टिमले दिनेछ। अहिलेका लागि छुट्टिन्छौँ है त।
हवस् सर, हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँको यो समस्यालाई हामी सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र त्यस पछाडि यसको जवाब पक्कै पनि लिनेछौँ। वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका जुन समस्याहरू छन्, युवाहरूले भोगिरहेका जुन समस्याहरू छन्, ती समस्याहरू यस कार्यक्रमको प्राथमिकतामा पर्ने गर्छन्। पहिलो प्राथमिकतामा यस्ता विषयलाई हामीले प्राथमिकताका साथ उजागर गर्दै आएका छौँ र यसमा देखिएका समस्या समाधानका लागि हामी निरन्तर रूपमा लागि पनि रहेका छौँ। आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास र तपाईँका कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास हामी निरन्तर रूपमा गरिरहेका छौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको एपिसोडबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।